कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न। नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? म आग्रह गर्न चाहन्छु, सरकारले सूचपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्। कांग्रेस दोषी कोही उम्किनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको पार्टी हो। यो मान्यतामा हामी आज पनि प्रष्ट र दृढ छौँ। अन्तमा सम्माननीय सभामुख महोदय, जेनजी विद्रोह जस्तै विद्रोह र विस्फोट भविष्यमा हुन नदिन हामीले साँच्चै नयाँ र दूरदर्शी ढङ्गले सोच्न र काम गर्न जरुरी छ। किनकि बितेको 75 वर्षमा कुनै पनि प्रधानमन्त्रीले लगातार 5 वर्षको शासन गर्न सकेनन्। म सोध्दिनँ आजका नयाँ प्रधानमन्त्रीको नियतिमा के लेखिएको छ, म सोध्दिनँ, बरु म पुरा कार्यकालको लागि उहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँलाई देशका लागि राम्रो गर्न हाम्रो प्रष्ट साथ रहनेछ। तर संविधान विपरीत कुनै कर्म भए, नागरिकले गरेको अपेक्षा विपरीत कार्य भए हाम्रो खबरदारी गरेर अघिल्तिर उभिनेछौँ। यो पनि म यहाँ राख्न चाहन्छु। हामी चाहन्छौँ नयाँ संसद र नयाँ सरकारले समाजमा आपसी सद्भाव, राज्य प्रशासनमा सुशासन र समग्रमा समुन्नतिको यात्रालाई गतिशील बनाउन ध्यान केन्द्रित गरोस्।
मान्यजी, समय सिद्धियो।
र अन्तमा एसईई परीक्षा दिइराखेका विद्यार्थीहरूलाई शुभकामना दिँदै म सरकार, संसद र सबै राजनीतिक दललाई ध्यान आकर्षण गराउन चाहन्छु। ती विद्यार्थीको सफलता तिनले उत्तर पुस्तिकामा के लेख्छन् भन्नेमा मात्रै होइन, हामी अब संसद र सरकारमा रहेर के गर्छौँ भन्नेमा तिनको जिन्दगीको सफलता या असफलता छ। हामी काम गर्दा तिनै किशोर किशोरीको भावना र भविष्यलाई केन्द्रमा राखेर काम गरौँ।